हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी धेरै दिन पछाडि यो घरमै मुकबाङ भिडियो लिएर आएको छौँ साथीहरू। धेरै दिन पछि नै हो, अब बाहिर गएको थियौँ अनि आएर अनि आज चाहिँ मुकबाङ भिडियो लिएर आएको छौँ। मुकबाङ भिडियोमा चाहिँ यही जिरीबाट ल्याएको राँगाको सुकुटी, बफ सुकुटी र मुला मिक्सको झोल ल्याएको छौँ है। यहाँ चाहिँ तिल के अरे गोलभेडा र तिते करेलाको अचार, तिते करेलाको अचार अनि बुढोलाई चाहिँ के सार्नुपर्ने होला है।
तिते करेला
अनि साथीहरू यहाँ सलाद चाहिँ यहाँ पछाडि राखेको। सलादमा चाहिँ यो मुला, काँक्रा, गाजर अनि कागती अनि डल्ले खुर्सानी छ है साथीहरू, डल्ले खुर्सानी छ।
कागती अनि मेरो चाहिँ दही छ यहाँ।
अनि दही ल्याएको छु है साथीहरू, अनि दही छ,
दही भनेन त्यो सम्झेँ,
दही अनि पानी पनि छ। बुढोलाई पानी चाहिँदैन त्यही भएर। ल साथीहरू सुरु गऱ्यौँ है।
मलाई हालिदियो है बोलाएर।
ल आफै राखेर खाने, आफू आफू राखेर खाने हो साथीहरू, आफू आफू राखेर खाने हो। सलाद चाहिँ लिँदै गर्नु पऱ्यो,
एक दुईजनाले भन्दै थियो सुकुटी छैन, होइन नपुर्नु छ,
सुप धेरै थिएन नि त। ल डल्ले खुर्सानी साथीहरू, पिरो चाहिँ के कस्तो छ थाहा छैन, मोटो चाहिँ मोटो छ।
यति हो खाने हो
त्यो नि अचार पनि तिते करेला चाहिँ ठुल्ठुलो पिस बनाएर बनाएको। कस्तो अप्ठ्यारो भयो, कस्तो अप्ठ्यारो भयो।
ल है, ल साथीहरूले है
यो बफ सुकुटी र मुला मिक्स झोल बनाएको।
मिठो सुकुटी सुकुटी
कसरी बोल्या बच्चाहरूले जिस्काउनुहुन्छ नि, त्यस्तै बोलेर। साथीहरू लिएँ है, मिठो भयो। खुर्सानी त खतरा टोक्नु भएको
पिरो छैन, धोक्रे खुर्सानी मिठो करेला।
पिरो छ, अलिक नछिपेको कलिलो रहेछ।
मुला अलिक कटक्कै भएको छ।
खै तिन छिटुला
अब त्यो दुई सुटी लाउनु
धेरै दिनको माइतको बसेपछि घरमा खाना खाँदै मिठो भयो।
शरीरको लागि एकदम लाभदायक तितो करेला।
सुकुटी बनायो भनेर खान त्यति इन्ट्रेस्ट लागेको छैन आज।
के भयो? मिठो मिठो भएन?
सिटी लगाइदिएछ बुढीले। मिठो।
त्यो चाहिँ गरेर एक पिस खानु पऱ्यो भनेको निकाल्नु हाल्नु नै जुठो खाइसक्दैन, किन जुठो हाल्नु, पछि खानुहुन्छ नि।
हातले टिपेर हाल्नु न। खाइयो खाइयो सुकुटी आज खाइयो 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 मोटो मोटो सुकुटी।
आगोमा सुक्यो आज के अरे, यो आगोमा सुकाएको बास्ना आइरहेको छ नि, मिठो। मुला राखिदिउँ।
हुन्छ नि त, राखिदियो। ए भयो भयो भयो, म हालेर खुवाउनु बुढी। छोड्नु तिमी खाऊ, खाना चलाउँछ।
खुर्सानीतिरै हो, अलिक कलिलो छ है। खानु पर्छ तँलाई। मिठो भयो।
माइतबाट ल्याएको साबक सुप मिठो भयो भने है। सालक सुप भने चाहिँ मिठो हुन्छ भने सालक सुप भने के भनेर खोजेँ अरे।
कहिले माइत जाउँला साप्लो सुप्लो खाउँला भन्थ्यो नि होइन, पछि लास्टमा के रहेछ भनेको त खोले रहेछ नि। खाने बेला साप्लो सुप्लो साप्लो सुप्लो आवाज आउँदैछ कि। काँडै रहेछ नदेखा।
लास्ट पिस मिठो
के राखेर खान्न,
सुकुटी। ए त्यही रहेछ त।
खान्न, मिठो भएछ।
मुलाहरू अलि राखेर खानु न भातसँग।
तिमी त खाना खाऊ त, खाना कम नगर।
होइन, यो दहीसँग खानु राख।
हुन्छ तिमीलाई
म दहीसँग भात खानु राखेको कि
यति त अब त्यो राख्नु त
हो, ठिक गर्नुभयो। मलाई चाहिँदैन यस्तो साथीहरू, धेरै सबै खाइदिने मान्छे चाहिएको छेउमा बसेर। कहिले काहीँ रिसाउनुहुन्छ र पो। मिठो है सुक्दै
मिठो
खाना थोरै भयो कि अचार पनि दामी भएछ है करेलाको। म यति खानु दहीसँग खान्छु साथी। अब दही खानुलाई चम्चा छ,
हुन्छ भने पछि खाने क्या,
डिजर्ट हो नि त, कस्तो पछि हो र। आफ्नो दहीसँग भात मिठो लाग्छ नि,
त्यही भएर मोटो
मिठो भयो साथीहरू।
एउटा त बजाइन्छ करेला
भात दही खानु कस्तो कस्तो लाग्छ, चम्चाले खानु पऱ्यो, मिठो भयो। तपाईँ दही देखाउनु मात्रै हो, त्यो त पछि खाने त बट्टाउँछ नि होइन साथीहरू, पछि खाने हो।
मिठो है।
मिठो छ क्या दही, त्यो बट्टा ल्याउनु त अलिकति अझ खाउँ, चित्त बुझेन अझ खानु होला।
तपाईँ पछि खाने हो भनेर यो खान लागेको छ मलाई।
देखाउनु ल्याएर चाहिँ किन राख्नु त नि साथीहरू, छँदैछ नि बट्टाभरि। मिठो छ क्या दही
डेजर्टसँग, डेजर्ट भनेको त सलादसँग दही यस्तो मोलेर खानुलाई डेजर्ट हुन्छ बुढिया।
है। सही भयो। फोन आयो, फोन आयो कसको? ल साथीहरू फोन आएर एकछिन अब अलिकति डिस्टर्ब भयो साथीहरू, मिठो गरी खायौँ टन्न, सबै सिध्यायौँ, अचार र सलाद चाहिँ थोरै बाँकी रह्यो होइन।
मिठो गरेर खायो टन्न।
अब भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद गरिदिनु होला होला।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छ। बाई बाई। रिसाएर भन्नुभएछ होला होला गर्नुहुन्छ।
बाई, see you soon होइन मिठो।